Hello, welcome to my vlog. अब चाहिँ आज हल्का मजाले चाहिँ जाने हो ड्युटी, किनभनेदेखि आज चाहिँ हल्का समय ढिलो जान भएको छ। नभएदेखि ड्युटी जानु पर्थ्यो। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले एक घन्टा ढिलो गएकोले गर्दाखेरि चाहिँ मजाले भिडियो बनाउँदै जानु पाइयो है आज चाहिँ। अब रमजान लाग्नु लाग्यो, विन्टरबाट समर लाग्नु लाग्यो। त्यो भएकोले गर्दाखेरि मौसम एकदम ठिक छ अहिले, मौसम एकदम ठिक छ अहिले। त्यसो अहिले चाहिँ अब म चाहिँ कोठाबाट चाहिँ काममा जाँदै गरेको। अहिले चाहिँ गाडी मिलिरहेको छैन, दिइरहेको छैन। त्यो भएर गर्दाखेरि चाहिँ आज चाहिँ मेरो हल्का स्वर बसिरहेको छ है। म यो मार्गीबाट चाहिँ निको भइसकेको र हिजो अलिकति धेरै समय बोलेकोले गर्दाखेरि स्वर सुको। यो चाहिँ अब मेरो विशेष भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ टक्कसँगले काममा जाने आउने कुराहरू भिडियोबाट एक्सप्लोर गरौँ भन्ने कुरा हो। र सँगसँगै साउदी अरेबिया बस्दाखेरि चाहिँ धेरै मान्छे चाहिँ एकदम डिप्रेसनमा हुने, त्यसपछि अब अलिकति सुसाइड गर्ने, विदेश बस्दाखेरिको धेरै तनावहरू हुन्छ नि त। त्यो कुराहरूलाई चाहिँ खास अलिकति कम गरौँ। अलिकति बसाइ यस्तै नै हुन्छ, गाह्रै नै हुन्छ। त्यसलाई चाहिँ अब त्यति धेरै ठुलो समयको समस्याको रूपमा नहेरौँ भन्ने उद्देश्यले चाहिँ मैले भ्लग बनाएको हो। र मान्छेले अलिकति विदेश बस्दाखेरि चाहिँ अलिकति चाहिँ माइन्डसेट चाहिँ लिएर आएको हुनुपर्छ भन्ने कुरा हो। त्यसै त अब विदेश हो, घर होइन, होइन। विदेश भनिसकेपछि अलिकति अब भने सोचे जस्तो भने जस्तो होला नहोला त आशा गर्नु भएन। हल्का हावा चल्दैछ अहिले चाहिँ, ठिक छ, हावा चलिरहेछ, ठिक छ। यो चाहिँ अब साउदी अरेबियाको बसाइ चाहिँ मेरो यो तरिकाको छ। यस्तो मरुभूमि गरेर हिँड्नुपर्छ। यता पनि अब मरुभूमि, यता पनि अब मरुभूमि। यो बाटो हुँदै हुँदै ड्युटी जाने हो। यस्तरी हावा चल्छ है। यो हावा चाहिँ अब त्यस्तो चिसो छैन कि, हावा चाहिँ तातो हुन्छ कि मेन चाहिँ यतातिरको चाहिँ। यो हावा चाहिँ एकदम तातो छ, चिसो छैन। किनभनेदेखि अब जाडोमा बस्नेको लागि यो हावा तातै त चलेको राम्रो नि भन्ने हुन्छ। तर कस्तो भनेदेखि यो तातो चाहिँ हो, तर अलिकति अत्याधिकमा के अलिकति। आज पनि हावा खतरा चल्यो होइन, दामी हावा चल्यो आज। अहिले चाहिँ ठिक छ, झ्याप्प समर लागिसकेको छैन, त्यो भएर गर्दाखेरि यतिको चिसो तातो हल्का मिक्स भएर आइरहेको छ।
र मेरो यो भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ अलिकति अब अहिलेको समयमा अलिकति भ्लगरहरू भन्ने बित्तिकै अलिक कन्टेन्ट खोज्दो रहेछ अलिकति। अब मेरो चाहिँ कन्टेन्ट भनेको चाहिँ के हो भनेदेखि चाहिँ साउदी अरेबिया बस्दाखेरि जस्तो हामी देश छोडेर विदेश आइसकेपछि लगभग लगभग एक्लो भइन्छ। त्यो भएर एक्लै चाहिँ कसरी सर्भाइभ गरेर बस्ने, त्यो पनि अब खुसीका साथ, कुनै पनि किसिमको मनमा तनाव नलिकन, कामको धेरै नलिकन एक्लो बसाइ पनि राम्रोसँगले बस्न सकिन्छ। र विदेश बसाइ भनेको चाहिँ लगभग सबैको यस्तै नै हुन्छ, अलिकति एक्सप्लोर नगरेर मात्रै अरूहरूले अलिकति अब भोगाइ अर्को भए पनि मान्छेलाई भन्ने अलिकति फरक तरिकाले व्याख्या गरिन्छ। त्यसलाई चाहिँ मैले चाहिँ यथार्थमा चाहिँ ल्याउँ भनेर चाहिँ मैले भिडियो बनाएको उद्देश्य हो मेरो चाहिँ। जस्तो अब म रुमबाट काम गर्ने ठाउँमा जाँदैछु अहिले। अब प्रायः यो साउदी अरेबियाको चाहिँ 10 घन्टा 12 घन्टा हुन्छ बेसिक ड्युटी, मेरो चाहिँ 10 घन्टा छ। पहिला कसैको 8 घन्टा भन्ने हुन्छ, तर त्यो चाहिँ के भने यहाँ कम्पनीले सकेसम्म धेरै समय लगाउने काममा, त्यो भएकोले गर्दाखेरि चाहिँ मेरो चाहिँ 10 घन्टा छ। अनि सजिलो हिसाबमा अब 12 घन्टा 10 घन्टा काम हुन्छ, 2 घन्टा अब खाना पकाउने, 2 घन्टा काममा जाने आउने, त्यो 14 घन्टा भइहाल्यो, 1 घन्टा मोबाइल हेर्ने, त्यो मात्रै 15 घन्टा। यो तरिकाले चाहिँ हामीले चाहिँ जीवन निर्वाह गरिन्छ साउदी अरेबियामा। मेरो उद्देश्य भनेको चाहिँ यो हो। मेरो भिडियोबाट धेरै मान्छेहरूलाई सहयोगहरू पनि पुगिरहेको छ। मान्छेहरू अलिकति अब बस्नको लागि सर्भाइभ गरिरहेको हुन्छ। अलिअलि है मान्छेहरूलाई अलिकति सुनाउन त्यो कुराहरूले प्रेरणादायी हुन्छ भन्ने कुरा हो र भइ पनि राखेको छ। मेरो उद्देश्य भनेको यो भ्लग बनाउने बाटो यही हो, सधैँ हिँड्ने बाटो। आज पनि गयो आयो, आज पनि भोलि पनि गयो आयो। अब चाहिँ पहिला पानी परेको थियो, अब यहीँ पहिला मैले यो पानी पर्दाखेरि पानी जमेको ठाउँ देखाएको थिएँ नि एकचोटि, कतिजनालाई याद छ। त्यही हो, अहिले यहाँ यो पानी जमेको ड्याममा चाहिँ झार उम्रेर यत्रो भइसक्यो, हरियाली नै भइसक्यो हल्का हल्का यो चाहिँ। किनभनेदेखि पहिला पानी परेर चाहिँ पानी जमेको थियो कि, त्यो भएर चाहिँ अहिले पुरै त्यो एरियामा चाहिँ जहाँ जहाँ पानी जमेको त्यहाँ त्यहाँ चाहिँ घाँस उम्रेर हरियो भइरहेको छ। यो पनि अब लगभग धेरै समयको लागि त होइन यो, अब 10-15 दिनपछि यो फेरि सुकेर यस्तै बगरै हुन्छ। तर पानी भयो भने यहाँ पनि हुँदो रहेछ झारपातहरू चाहिँ, तर पानी हुँदैन कि विशेष, त्यो भएको कारणले गर्दाखेरि। लगभग सामान्य कामदार बस्ने ठाउँ चाहिँ यस्तै हुन्छ है साउदी अरेबिया। अब यहाँदेखि बगरै बगर, यता पनि बगरै बगर, केही छैन, यताउता पनि केही छैन, बगरै बगर हो। अब हावा चाहिँ दामी चलिरहेको छ, हल्का गर्मी छ हावा चाहिँ, तर पनि अहिले समर लागिसकेको छैन नि त, त्यो भएकोले गर्दाखेरि चाहिँ हावा यत्तिकै चाहिँ सहन सकिन्छ, ठिक छ। र यो चस्मा चाहिँ किन लगाएको भन्यो भने अलिकति गर्मी, त्यो हावा चाहिँ बढी आउनु हुन्छ नि, मेन कुरा भनेको चाहिँ हावाको लागि लगाएको मैले। यस्तो खतरा हावा चल्छ कि। त्यो हावामा चाहिँ माटो लिएर आएको हुन्छ कि यसले, त्यो भएको कारणले गर्दाखेरि चाहिँ।
यतापट्टि चाहिँ कतापट्टि मजरा मजरा भन्छ यहाँ चाहिँ अरू भाषामा चाहिँ। अब यो नेपालीमा चाहिँ मजरा भनेको चाहिँ बगान, फार्म हाउस जस्तो हो। बगान चाहिँ यता कता छ अब यो भनेको मतलब फार्म हाउस हुन्छ, त्यो अङ्ग्रेजी भयो क्या। नेपालीमा चाहिँ बस्ने लोकल एरिया, अलिकति प्राकृतिक रूपमा बसेको, आधुनिकमा होइन, प्राकृतिक रूपमा अब बगैँचा जस्तो बनाएर बसेको हुन्छ। सामान्य अब नेचुरल खालको बस्ने ठाउँ, सानो घर, त्यस्तो त्यो अत्याधिक सामानहरू विकास भएको होइन, सामान्य यहाँ तरकारीहरू पनि उत्पादन गर्ने, रोप्ने, कुखुरा भयो, ऊँटहरू पाल्ने, कुखुराहरू पाल्ने, हाँसहरू पाल्ने ठाउँ हुन्छ नि त्यो यता कता छ खै, धेरै भाले बसिरहेको हुन्छ। समय जान्छु म त्यहाँ। त्यसमा गयो भने चाहिँ शीतल हुन्छ, अलिक मन शान्त हुन्छ त्यो ठाउँमा गयो भने चाहिँ। अब आज चाहिँ अब लगभग लगभग मेरो भ्लग निकै लामो हुन लाग्यो जस्तो लाग्यो मलाई। कति भयो? त्यो 11 मिनट भइसकेछ। अब चाहिँ मेरो क्यामेरा लगभग बन्द गर्नुपर्ने हुन्छ। मैले चाहिँ रमाइलो तरिकाले बिताइरहेको छु साउदी अरेबियामा एक्लै भए पनि। जतिले भिडियो हेर्नुहुन्छ तपाईँहरूको लागि पनि प्रेरणादायी हुनसक्छ, तपाईँहरूलाई पनि केही सहयोग हुनसक्छ। म चाहिँ एक्लै बसाइ हो र पनि मैले बसाइलाई चाहिँ मैले एकदम भरपुर आफ्नो बसाइ सदुपयोग गरिरहेको छु। रमाइलो बसाइको चाहिँ बसाइ अवधि चाहिँ मैले एकदम सन्तुष्टि बनाइरहेको छु र बसाइलाई चाहिँ राम्रो तरिकाले चाहिँ सदुपयोग गरिरहेको छु। दिनमा काममा जानु आउनु त छँदैछ, त्योभन्दा बाहिर अलिकति एक्स्ट्रा कुराहरू, अनुभवको कुराहरू, ठाउँको बारेको कुराहरू मैले भिडियोबाट चाहिँ क्याप्चर गरेर चाहिँ हालिरहेको छु है त। अब लगभग क्यामेरा बन्द गर्नुपर्ने हुन्छ। म काम गर्ने ठाउँमा आइपुग्नु लागेँ। 20 मिनटको बाटो अब लगभग पुग्नु लागेँ। आज चाहिँ मेरो अब ठ्याक्क 12 घन्टा काम गरेर चाहिँ घरमा फर्किने। भोलि छुट्टी छ, भोलि चाहिँ हल्का अब कहीँ नयाँ ठाउँ गएर टक्क भिडियो सिडियो बनाएर हाल्छु म। आजको लागि चाहिँ यति भयो मेरो भिडियो।